हेर्नुहुन्छ लोकल इन्टरटेनमेन्ट। यो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्स्क्राइब गरिदिनु होला।
सबै नेपालीहरूको इज्जत राख्ने, हाम्रो गौरव राख्ने उहाँ चाहिँ हाम्रा चेली पार्वती गुरुङ, जसले स्वर्ण पदक जित्नु भएको छ। हामी सम्मानित भएको महसुस गरेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी म निमेश गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ 19 जुलाई 28देखि अगस्त 3सम्म चिनको छेदुङमा सम्पन्न भएको 18 World Police and Fire Games 3वटा इभेन्ट क्रस कन्ट्री 10 किलोमिटर। यसपछिमा अनु गुरुङजी हुनुहुन्छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा सितेरो कराते 61 केजी तौल समूहमा रजत पदक जित्न सफल भएको अनु गुरुङज्यूलाई म ड्यासमा आमन्त्रित गर्न चाहन्छु। यसै गरी माया गुरुङ नेपालको लोकदोहोरी कला तथा सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत उहाँलाई सम्मान गरिएको छ, माया गुरुङ। त्यसपछि म नाम लिन अनुमति चाहन्छु श्री रत्नबहादुर गुरुङ जुजु, नेपालको लोकदोहोरी कला तथा सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत उहाँलाई सम्मान गरिएको छ, रत्नबहादुर गुरुङ। यसै गरी म तमु होटल व्यवसाय सङ्घ बस पार्क गोङ्गबु तमु गुरुङहरूको वेशभूषा, कला, संस्कृति, रीतिरिवाज तथा परम्पराको जगेर्ना गर्नको लागि योगदान पुर्याए बापत तमु होटल व्यवसाय सङ्घ बस पार्कलाई म आमन्त्रित गर्न चाहन्छु। भोजराज गुरुङजी हुनुहुन्छ अध्यक्ष, माथि आइदिनु होला। यसै गरी म जावलाखेल ग्रुप अफ इन्डस्ट्री तमु ल्होसार मनाउने सिलसिलामा विगत वर्षहरू चाहिँ यो वर्ष पनि मुख्य प्रायोजकको भूमिका खेलिदिनु हुने भएकोमा जावलाखेल ग्रुप अफ इन्डस्ट्रीका हामीले ल्होसारको चाहिँ 2076को च्यु ल्होसार हामीले मान्ने सुअवसर पाइयो। यसको लागि हामी उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र उहाँलाई चाहिँ हामी बिदाई गर्ने क्रममा छौँ।